नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश सत्तारुण। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक अहिले बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, 2 नम्बर प्रदेशमा स्थानीय तहको तेस्रो चरणको निर्वाचन रणनीति र राष्ट्रिय जनता पार्टी राजपासँग सहमतिका लागि भइरहेको प्रयास लगायतका एजेन्डामा छलफल सुरु भएको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा खास गरी स्थानीय निर्वाचनमा आएको मत परिणामको गम्भीर समीक्षा हुने कंग्रेसले जनाएको छ। दुई चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वार ढिलो चयन गर्दा अधिकांश स्थानमा पराजय हुनु परेको निष्कर्ष निकालेको कंग्रेसले आज बस्ने केन्द्रीय समिति बैठकले 2 नम्बर प्रदेशमा उम्मेद्वार समयमै चयन गर्ने विषयमा छलफल गर्ने बताइएको छ। यस्तै संविधान संशोधन नभएसम्म 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनमा भाग नलिने बताएको राजपालाई मनाउन पार्टीले खेल्ने भूमिकाका विषयमा पनि आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। चुनावी समीक्षा र भावी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालय बैठक आज पनि बस्दैछ। काठमाडौँको कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा सुरु हुने बैठकमा बोल्न बाँकी सदस्यले आज धारणा राख्नेछन्। नेता रामबहादुर थापा लगायतका नेताले बैठकमा धारणा राख्न बाँकी रहेको माओवादी केन्द्रले जनाएको छ। आजको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले छलफलमा उठेका प्रश्नको जवाब दिँदै भावी योजना तथा कार्यक्रम प्रस्तुत गर्नुहुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनमा अपेक्षित नतिजा निकाल्न नसकेपछि माओवादी केन्द्रले त्यसको समीक्षा गर्न सचिवालय सहितको विस्तारित बैठक बोलाएको छ। मस्तिष्कघातका कारण लामो समयदेखि अचेत रहेका कंग्रेस नेता चक्र बास्तोलाको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। स्वास्थ्यमा समस्या आएपछि गत आइतबार बाँसबारी स्थित न्युरो अस्पतालमा भर्ना गरिएका बास्तोलालाई अहिले भेन्टिलेटरमा राखिएको छ। अवस्था गम्भीर बनेपछि उहाँलाई गत बिहिबार आइसियुबाट भेन्टिलेटरमा सारिएको पारिवारिक स्रोतले बताएको छ। आज बिहानको चेकअपपछि अवस्थामा सामान्य सुधार देखिएको चिकित्सकले बताएका छन्। 4.5 वर्ष अघि विराटनगरमा आयोजित एक कार्यक्रमका क्रममा मस्तिष्कघात भएपछि बास्तोला अचेत अवस्थामा हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 39औं स्मृति दिवस नेकपा एमाले र उसको भातृ संगठनले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। आफ्ना संस्थापक नेताको सम्झनामा एमाले सहितका वामपन्थी दल तथा तिनका भातृ संगठनले आज मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। दिवसको अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले आज कृतिपुर स्थित पुष्पलाल स्मृति उद्यानमा विशेष कार्यक्रमको आयोजना गरेको छ। भारत प्रवासमा रहेका बेला पुष्पलालले 2006 साल वैशाख 10 गते आफूसहित निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचार्य संस्थापक रहेको नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। बैतडीको डिलासैनी गाउँपालिका बाङ्गा बगारमा पहिरो खस्दा महाकाली राजमार्गमा यातायात अवरुद्ध भएको छ। 7 बाज गोकुलेश्वर सडक खण्डको बाङ्गा बगारमा गए राति पहिरो खस्दा यातायात अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा गोकुलेश्वर, दार्चुला र गन्ना जाने र काठमाडौँ महेन्द्रनगर, धनगढी, डडेलधुरा, दार्चुला, बैतडी सदरमुकामका लागि छुटेका सवारी साधन बाङ्गा बगरमा रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।